उकाली ओह्राली भन्ज्याङ चौतारी हरियाली पाखा पखेरा, आउनुहोस् हेरौँ अधेरी झरना। यहाँ युवा साथीहरू के गर्दैछन् त हेरौँ दर्शक। उदयपुर गढी गाउँपालिका यो 8 र 7 को अधेरी झर्नामा चाहिँ जहाँ कि यहाँ अटोबाट दुईटा डस्टबिन राख्ने कार्यक्रम भएको छ यहाँ युवा भाइहरूद्वारा। यहाँ हुनुहुन्छ भाइ सुब्राज खत्री र यता राकेश कार्की, मनोज तिमसिना भाइ हुनुहुन्छ होइन। र यहाँ नजिक चाहिँ हामीले यो अधेरी झर्नामा डस्टबिन राख्न चाहिँ युवाहरूद्वारा, अनि हामीलाई डस्टबिन कसले पो सहयोग गर्नुभएको थियो सुब्राज भाइ? हजुर, श्याम श्रेष्ठ भाइबाट। यहाँ नजिक चाहिँ अस्ति सुब्राज खत्री र राकेश कार्की भाइ र मनोज तिमसिना भाइ द्वारा यो सरसफाइ जुन यहाँ नजिक अँधेरीमा धेरै फोहोरहरू भएको हुनाले सरसफाइ कार्यक्रम अभियान चलाउनु भएको थियो। धेरैजना घुम्न आउनुहुन्छ, घुम्न आएपछि यो फोहोरहरू फाँकिन्छ, त्यो जताततै थियो। अहिले चाहिँ डस्टबिन राखेर यहाँ बनाइदिउँ भन्ने कुरा छ, बनिसकेको छ यहाँ। अहिले सिमसिम पानी परेको छ, यहाँ साथीहरू सबै आफै खट्नु भएको छ। र यता छ झरना, छङ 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 झरना छ। यहाँ नजिक चाहिँ एकदमै पौडी खेल्न र घुम्न मनोरञ्जनको दृश्य छ। र यता मन्दिरहरू बनिसकेको छ ठाउँ ठाउँ, अरू दृश्य म देखाउने छु। यतिखेर चाहिँ पानी परिरहेको छ, तर यो उदयपुर गढी गाउँपालिकाको अधेरी झर्नामा चाहिँ पानी छङ छङ आफ्नै तरिकामा कुदिरहेछ। यहाँ हाम्रो थुप्रैजना युवा साथीहरूले चाहिँ यहाँ यतिखेर चाहिँ ट्याक्क यहाँ देख्न सक्नुहुन्छ, यो फोहोर फाँक्ने ठाउँ हो है। जुन यहाँ फोहोर फाँक्ने ठाउँमा चाहिँ यो हाम्रो डस्टबिन उपलब्ध, हाम्रो श्याम श्रेष्ठ भाइले चाहिँ दुईवटा डस्टबिन होइन, दुईवटा डस्टबिन सहयोग गर्नुभएको छ। त्यही भएर यहाँ थुप्रैजना हाम्रो राकेश भाइ होइन, सुब्राज खत्री भाइ, मनोज तिमसिना र श्याम श्रेष्ठ, अनि यता हाम्रो भाइको नाम चाहिँ के हो मैले बिर्सेँ होइन, भाइ, अनि उता नवीन पाखरिङ लगायत सम्पूर्ण हामी टिम चाहिँ यहाँ नजिक यतिखेर डस्टबिन राख्ने कार्यक्रम भइरहेछ यो अँधेरीमा। फोहोर मलाई, यो डस्टबिनमा लेखेको छ फोहोर मलाई सहयोग घनश्याम श्रेष्ठ पासा, जुन उहाँको चाहिँ ग्रिल उद्योग नेपालटार बजारबाट सहयोग गर्नुभएको छ। यहाँ सिमेन्ट लगाएर जोइन गर्दैछौँ हामी। र यहाँ छ यो चाहिँ पर्यटन क्षेत्रको केन्द्र नै भनौँ, जुन उदयपुर गढी गाउँपालिकाको चाहिँ अधेरी झरना। यो पानी यसरी स्वच्छ बगिरहेछ। हिजोसम्म यहाँ नजिक चाहिँ फोहोरहरू थियो, जुन यो फोहोरहरू चाहिँ आज हाम्रो स्थानीय भाइहरू जुन होइन युवा भाइहरूले चाहिँ अब यसरी अस्तिको दिन आएर सरसफाइ गरेपछि यो खोला एकदम, यो नदी भनौँ होइन, यो झरना छङछङ बगिरहेको छ। र यस्तो छ यतिखेर तपाईँहरूले जुन यहाँ खाजा लिएर आउनुहुन्छ, कसैले अब केही थुप्रै सामग्रीहरू खानेकुरा ल्याउनु होला, यहाँ चाहिँ यो झरनामा फोहोर नगरिदिनु होला। जहाँ फोहोर राख्ने ठाउँ हामीले राखिदिइसकेको छौँ, कहाँ छ भन्नुहुन्छ भने यहाँ छ फोहोर मलाई भनेर यो डस्टबिनले मागेको छ, यहाँ हाल्नु होला। र अर्को डस्टबिन हामी ऊ त्यहाँ राख्नेछौँ, त्यहाँ हालिदिनु होला। र यस्तो छ यहाँ यतिखेर सम्पूर्ण कुराहरू यतापट्टि यो गणेशको यहाँ देख्न सक्नुहुन्छ, यहाँ चिन्डल तपाईँहरूले हेर्न सक्नु, यो गणेशको चिन्डल छ कि छैन, यहाँ हात्तीको हेर्नुहोस्, यो सुँड छ त्यहाँ, यहाँ नजिक आँखा छ हेर्नुहोस् है, यहाँ नजिक आँखा छ हेर्नुहोस्, यो सुँड छ, यहाँ गणेशको मूर्ति छ, यहाँ छाना लगाइदिएको छ, त्यहाँ नजिक माथि लेखेको छ श्री गणेश मन्दिर भनेको छ, यहाँ आएर पूजा गर्न सक्नुहुन्छ। र त्यहाँ महादेवको मन्दिर बनिरहेको छ र यतापट्टि अरू मासतिर जाने मन्दिरहरू छ। र यो स्वच्छ झरना छ। ऊ यहाँ नजिक पनि अब यहाँ विष्णु पादुका भन्ने रहेछ होइन, त्यहाँ रहेछ। र यहाँ नजिक यो दह भनौँ न, यहाँ चाहिँ गहिरो छ, यहाँ पौडी खेल्न पनि सकिन्छ, एक मान्छे जति गहिरो छ। यहाँ धेरैजना पौडी खेल्न आउनुहुन्छ र भक्तजनहरू पनि आउनुहुन्छ। यो यस्तो छ। र यो उदयपुर गढी गाउँपालिका यहाँ नजिक मदन भण्डारी राजमार्ग छ, जहाँ मदन भण्डारी राजमार्गमा चाहिँ पूर्व पश्चिमको चाहिँ गाडीहरू कुदिरहेको हुन्छ होइन। र यतिखेर पानी परिरहेछ, पानी पर्दा पनि हाम्रो साथीहरू टन्नै खट्नु भएको छ, समाजसेवी लगायत अब हामी भनौँ न सबै समाजसेवी त हो होइन। दर्शकवृन्द, यतिखेर चाहिँ हामी ठ्याक्कै अधेरी झर्नामा छौँ, जहाँ कि उदयपुर गढी गाउँपालिकाको जुन मदन भण्डारी छेउमै पर्ने यो 7 र 8 को सीमा पर्छ अधेरी झर्नामा। मेरो फ्रेममा देख्न सक्नुहुन्छ हाम्रो स्थानीय वकिल साहब पनि हुनुहुन्छ, मनोज तिमसिना जहाँ भाइ हुनुहुन्छ। उहाँलाई लागेको विषयवस्तुहरू बिच यो अलिकति अधेरी झर्नालाई कसरी संरक्षण गर्न सकिएला र पर्यटन क्षेत्र बनाउन सकिएला भन्ने कुराहरूको केही कुराहरूसँग म सोध्न गइरहेको छु। नमस्ते भाइ।
नमस्ते सम्पूर्णमा, म मनोज तिमसिना, उदयपुर गढी गाउँपालिका वडा नम्बर 5 स्थायी निवासी, सचेत नागरिक।
हजुर
आज चाहिँ हामी ब्याकग्राउन्डमा देखिरहनु भएको छ तपाईँहरूले, हामी अधेरी झरनाको प्राङ्गणमा आएका छौँ र विगतमा जसरी हामीले फोहोर व्यवस्थापनको बारेमा कुरा उठाइरहेको थियौँ, सोही अनुरूप चाहिँ हामीले फोहोर व्यवस्थापनको पहिलो चरण, सबैभन्दा बेसिक चरणमा चाहिँ सामान्य फोहोर व्यवस्थापनको लागि दुईवटा डस्टबिन चाहिँ मेरो अनन्य मित्र घनश्याम श्रेष्ठ चाहिँ पासा ग्रिल उद्योगको चाहिँ सञ्चालक पनि हुनुहुन्छ, आफैमा स्थानीय युवा व्यवसायी पनि हुनुहुन्छ, उहाँले सहयोग गर्नुभयो। सोही सहयोगलाई चाहिँ स्वीकार गरेर हामीले चाहिँ तत्काल के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ सो उक्त डस्टबिनलाई चाहिँ सुरक्षित ठाउँमा लगेर चाहिँ व्यवस्थित रूपमा चाहिँ हामीले राखेको खण्डमा चाहिँ केही हदसम्म पहिलो चरणको फोहोर व्यवस्थापन हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। भने यसको दीर्घकालीन फोहोर व्यवस्थापन के गर्न सकिन्छ त भनेर हामीले सम्बन्धित निकायसँग चाहिँ समन्वय गर्ने हामीले यहाँहरू समक्ष वाचा गरेँ मैले चाहिँ। अनि यसै गरी पर्यटनको कुरालाई चाहिँ उद्धृत गर्दाखेरि चाहिँ उदयपुर गढी गाउँपालिकामा चाहिँ अधेरी झरना मात्र नभएर विभिन्न पर्यटकीय स्थलहरू छन् जुन चाहिँ हामीले उजागर पर्नेछ। प्रकृतिको काखमा लुकेर बसेका विभिन्न मनोरम दृश्यहरू छन् जसलाई चाहिँ हामीले संसार समक्ष चिनाउनु पर्ने आवश्यक हुन्छ। र हाल यो अधेरी झरनाको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ व्यवस्थित रूपमा एउटा सामान्य किसिमको प्रतीक्षालय राखेर, गाडी पार्किङको व्यवस्थादेखि राखेर र एक दुईजनालाई चाहिँ रोजगार दिनको लागि चाहिँ हामीले व्यवसाय तपाईँहरू सञ्चालन गर्नुहोस्, तपाईँले व्यवसाय सञ्चालन गरे बापत चाहिँ अधेरी झरनाको प्राङ्गणमा भएको फोहोर व्यवस्थापनको जिम्मेवारी चाहिँ लिनुपर्छ भन्ने हिसाबले हामीले गर्दाखेरि चाहिँ यसलाई अझ बृहत रूपमा चाहिँ अरूमा चिनाउन सकिन्छ भन्ने मैले चाहिँ विश्वास राखेको छु।
अहिले जुन पालिकाबाट उहाँले सक्नुभएको सहयोग उहाँले गर्ने, नसक्दाखेरि केन्द्रमा पठाउनेदेखि लगायत सम्पूर्ण कुराहरू चाहिँ पालिकाले यो अधेरी झरनाको लागि चाहिँ के गर्दै होला जस्तो लाग्छ तपाईँको मनमा?
समग्र हरेक कुरा चाहिँ सम्बन्धित निकायलाई दोष दिनुभन्दा पनि हामी आफैले पहिलो कुरा के गर्न सक्छौँ र हामीले गर्न नसकेका कुराहरूलाई चाहिँ सम्बन्धित निकायले के गर्न सक्छ भनेर एकचोटि हामीले विचार गर्नु पर्यो।
हजुर।
पालिकाले अभियसली धेरै कामहरू गर्न सक्छ। यहाँनिर सामान्य किसिमको एउटा पार्किङ प्लटलाई बनाउन सक्यो, जग्गा उपलब्ध गराएर चाहिँ त्यहाँ पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ मदन भण्डारी राजमार्गको चाहिँ छेउमा चाहिँ तपाईँको खाली जग्गा रहेको छ। त्यो जग्गालाई चाहिँ व्यवस्थापन गरेर चाहिँ एउटा सामान्य किसिमको चाहिँ ट्रस्ट हालेर चाहिँ प्रतीक्षालय बनाउन सक्यो, एउटा कुरा, पहिलो कुरा। दोस्रो कुरो भनेको चाहिँ पार्किङको व्यवस्था गर्न सक्यो त्यहाँनिर। तेस्रो कुरो भनेको चाहिँ टेन्डरै खुलाएर भए पनि एकजना मान्छेलाई चाहिँ ल्याएर, एकजनालाई मात्रै भनेर मैले कसैलाई तोक्न खोजेँ होइन, जसलाई भए पनि एबिसी जसलाई भए पनि ल्याएर चाहिँ यो संरक्षण फोहोर व्यवस्थापन तपाईँले गर्नुहोस्, यहाँ व्यवसाय गर्न तपाईँले पाउनुभयो भन्ने हिसाबले त्यो व्यवसाय गर्न दिएको खण्डमा चाहिँ फोहोर व्यवस्थापन पनि हुने भयो, साइड बाई साइड मान्छेहरूलाई बस्ने ठाउँ पनि हुने भयो, भुल्लिने ठाउँ पनि हुने भयो र त्यस लगायत अन्य कुराहरू चाहिँ दीर्घकालीन रूपमा चाहिँ यहाँनिर पछाडि यति राम्रो राम्रो ढुङ्गाहरू देख्न सक्नुभएको छ। यो ढुङ्गामा चाहिँ प्राकृतिक रूपमा चाहिँ मूर्ति कुदेर होइन, भगवानको मूर्ति कुद्दाखेरि त भरिसक मान्छेहरूले भगवानको मूर्तिमा चाहिँ फोहोर फाल्नु हुँदैन मानसिकता छ मान्छेहरूको होइन। त्यसो गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा चाहिँ सुधार गर्न सकिन्छ। पालिकाले यसलाई चाहिँ बृहत रूपमा अध्ययन गरेर चाहिँ व्यापक रूपमा चाहिँ यसलाई छलफल गरेर सबै जनताहरूको माझबाट चाहिँ राय सल्लाह लिएर चाहिँ यसलाई चाहिँ अरू के गर्न सकिन्छ भन्ने निश्चित रूपमा गृह कार्य गर्नु आवश्यक देख्छु मैले चाहिँ।
एउटा यो प्रकृतिले पनि अधेरी झरना एकदमै सुन्दरता छ, त्यसमा चाहिँ मन्दिरहरू पनि बन्दैछ, पर्यटनको एउटा गन्तव्य पनि हो।
हजुर
र अर्को कुरा यो मदन भण्डारी राजमार्ग भएको हिसाबले यो अधेरी झरनादेखि चाहिँ जोगी टोलसम्म धेरै चाहिँ दुर्घटना पनि हुन्छ।
हजुर
यहाँ अलिकति उताबाट आउने गाडीहरू चाहिँ यहाँ एकछिन भए पनि बिसाएर यो झरना घुमौँ, यहाँ नजिक यसो बसेर चाहिँ चिया कफी खाउँ र त्यसपछिबाट जाउँ भन्दाखेरि दुर्घटना पनि अलिक कम हुन्छ कि भन्ने पनि भयो नि त होइन?
हजुर, हो हो।
त्यो हुँदाखेरि
अब तपाईँको यसमा के गर्न सकिन्छ भन्दाखेरि चाहिँ सुरक्षा निकायहरूसँग, जनप्रतिनिधिहरूसँग, ज्यूहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ ठाउँ ठाउँमा सीसीटीभी मोनिटरिङ गर्न सकिन्छ पहिलो कुरा होइन। दुर्घटना मात्रै हुँदैन कि यो ठाउँमा चाहिँ अब तपाईँको राम्रो रमणीय ठाउँ छ, मान्छेहरू आएर चाहिँ आपराधिक गतिविधिहरू कतै गर्छन् अथवा गर्न सक्ने सम्भावना छ। यसको लागि चाहिँ जिल्ला प्रशासन कार्यालय अथवा अन्य सुरक्षा निकायहरूसँग चाहिँ समन्वय गरेर चाहिँ सामान्य किसिमको चाहिँ सीसीटीभी मोनिटरिङ गरेको खण्डमा चाहिँ दुर्घटना भएको कुरा पनि हामीले देखिन पाइयो, गलत कसको हो भनेर होइन। अनि त्यस पछाडि यहाँ भएको कुराहरूलाई चाहिँ प्रत्यक्ष रूपमा मोनिटरिङ गर्न सकिने भयो। त्यसै गरी अर्को कुरो भनेको चाहिँ दीर्घकालीन रूपमा चाहिँ यो राजमार्गको बनोट पनि अलिकति अप्राकृतिक खालको छ कि जस्तो मलाई लागेको छ होइन। क्षमताभन्दा यात्रु ज्यादा यात्रु लिएर हिँड्ने मानिसहरू होइन, सवारी चालकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि के गर्न सकिन्छ, कस्तो तरिकाले चाहिँ उहाँहरूलाई पनि यो दुर्घटना हुनै नदिनलाई के के गर्न सकिन्छ, आवश्यक गृह कार्य गर्न सकियो।
हजुर
फरक खालको एउटा बालुवाको मात्रै ल्यान्डलाई क्रिएट गरेर अति दुर्घटना क्षेत्रमा चाहिँ बालुवाको ल्यान्ड क्रिएट गरेर राख्ने हो कि जसले गर्दा दुर्घटना भइसकेको खण्डमा चाहिँ त्यो दुर्घटनामाबाट हुने क्षतिलाई चाहिँ कम गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको छ। मेरो पर्सनल ओपिनियन हो। यसमा चाहिँ बृहत रूपमा गृह कार्य गरेर चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान आकर्षण गरेको खण्डमा चाहिँ राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ।
अन्तिममा जाँदा जाँदै जुन अस्तिदेखि मैले विभिन्न सामाजिक सञ्जालहरूमा तपाईँहरूले फोहोरहरू चाहिँ लाई चाहिँ होइन टिप्दै यो अधेरी झरनाको चाहिँ एक ठाउँ बोरामा राखेर चाहिँ यो फोहोरहरूलाई चाहिँ कलेक्सन गर्नुपर्छ, डस्टबिन राख्नुपर्छ भनेर धेरैजना युवा साथीहरू लाग्नु भएको छ होइन।
हजुर
त्यो सोच चाहिँ तपाईँहरू माझमा कहाँबाट आयो भन्ने कुरा चाहिँ मेरो मनमा खुल्दुली लाग्यो क्या।
हजुर, त्यो चाहिँ इन्स्ट्यान्ट भएको, त्यसको चाहिँ विशेष श्रेय चाहिँ म वडा नम्बर 8 का दाई शुभराज खत्रीलाई दिन चाहेँ। अनि मेरो भाइ एउटा मिडिया हाउस प्रोडक्सनमा पनि हुनुहुन्छ, आरके प्रोडक्सन, राकेश कार्कीजी हुनुहुन्छ र अन्य गाउँका दाईहरू पनि हुनुहुन्छ, विशेष रूपमा पछाडि पर्दा पछाडिबाट मलाई सहयोग गर्ने। त्यो सल्लाह चाहिँ हामीलाई के भयो भने अधेरी झर्ना हामी हेर्न आयौँ, हेर्न आउँदाखेरि चाहिँ फोहोरको बोतलहरू हामीले देख्यौँ। देखिसके पछाडि चाहिँ मैले त्यो फोहोर व्यवस्थापन गर्ने कि नगर्ने भनेर प्रश्न उठाउँदै गर्दाखेरि चाहिँ एउटा सचेत नागरिक भएर यति सामान्य विषयलाई चाहिँ सम्बन्धित निकायलाई मात्रै दोषारोपण गरेको खण्डमा त त्यो न्यायपूर्ण हुँदैन भन्ने कुरा गर्दाखेरि चाहिँ राति सामान्य एउटा म्यासेन्जरको च्याटबाट सुरु भएर हामी भोलि आएर 4 जना जति मान्छेहरू आयौँ। त्यस पछाडि पछिल्लो समयमा चाहिँ यसलाई दीर्घकालीन रूपमा चाहिँ फोहोर व्यवस्थापन गर्नुपर्छ भनेर मेरो अनन्य मित्र पासा ग्रिल उद्योगका सञ्चालक घनश्याम श्रेष्ठज्यूले तुरुन्तै डस्टबिन सहयोग गर्नुभयो। त्यसै गरी सम्झिन चाहे नवीन पाखरिन दाई पनि यो सामाजिक कार्यमा चाहिँ हामी पहिलेदेखि लागिरहेको हौँ र अहिले पनि म भाइहरूसँगै जान्छु भन्ने हिसाबले चाहिँ नवीन पाखरिन दाईहरू पनि आउनुभयो। त्यस पछाडि एकजना अटो चालक हुनु टोपीलाल तामाङ हाम्रो अनन्य काका हुनुहुन्छ, आदरणीय काका हुनुहुन्छ। उहाँले सम्पूर्ण सामग्रीहरू चाहिँ म स्वतः स्फूर्त रूपमा चाहिँ सित्तैमा ल्याइदिन्छु, तपाईँहरूले यो पुण्यको काम गर्नुभएको छ भन्ने हिसाबले कुरा गर्नुभयो। त्यस पछाडि हाम्रो प्रिय भाइ रोशन लामा उहाँ पनि आउनुभयो स्वतः स्फूर्त रूपमा। यस यति सानो छलफलले गर्दाखेरि चाहिँ आजको यो सम्पूर्ण क्रियाकलाप सम्पन्न भयो। मैले यति नै भन्न चाहेँ।
ए हस्, धन्यवाद। हाम्रो यहाँ फ्रेममा देख्न सक्नुहुन्छ सुप्राज खत्री भाइ हुनुहुन्छ, उहाँ पनि एकदम सामाजिक कामको लागि सामाजिक अभियन्ता भएर काम गरिरहनु भएको छ। जहाँ कि यो उदयपुर गढी गाउँपालिकाको झरना अधेरी निकै नै प्रसिद्ध छ। यहाँ नजिक धेरैजना पर्यटनहरू आउनुहुन्छ। यसलाई गाउँपालिकाले नै अलिक चासो दिएर यसलाई पर्यटनको केन्द्र बनाउनु पर्ने हो। र यता हाम्रो लेफ्ट साइडमा देख्न सकिन्छ यो चाहिँ मदन भण्डारी राजमार्ग पूर्व पश्चिम मेची महाकाली सम्पूर्ण यहाँबाट छोटो दूरीको यात्रा हुन्छ र यहाँदेखि तल जोगीटोलसम्म धेरै दुर्घटना पनि हुन्छ। यो दुर्घटना जोखिम पनि कसरी हामी घटाउने र यहाँ नजिक धेरै पर्यटनहरू घुम्न आउँदाखेरि यो फोहोरलाई व्यवस्थापन कसरी गर्ने, सामाजिक सञ्जालमा गरी हुन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ र यहाँका युवा साथीहरू एकदमै सामाजिक अभियन्ताहरू लागिराख्नु भएको छ। र त्यसै क्रममा हामीसँग सुवराज खत्री भाइ जोडिनु भएको छ। उहाँहरू निरन्तर 2-4 दिनदेखि खटिरहेको विभिन्न सामाजिक सञ्जालमा देखिरहेको छु र भाइसँग पनि अलिकति म थोरै यो झरना र यो बाटो र यो डस्टबिन राख्ने यस्तो काम गर्ने जोस जाँगर कहाँबाट आयो भन्ने विषयमा सोध्न गइरहेको छु। भाइ नमस्ते।
हस् त नमस्ते, म सुवराज खत्री।
हजुर हजुर
खासमा म चाहिँ पहिलेदेखि नै बाहिर बसोबास गर्थेँ। उदयपुरगढी गाउँपालिका वडा नम्बर 8 स्थित निवासी हुँ होइन।
हजुर।
म चाहिँ पहिलेदेखि आफ्नो काम क्रियाले गर्दाखेरि बाहिरै बसोबास गर्थेँ र यो पछिल्लो समयमा जेनजी प्रोटेस्टपछि चाहिँ ममा राजनीतिक कुराहरू चाहिँ छिरे र यसमा चाहिँ हाम्रो देश र हाम्रो क्षेत्र धेरै पछि परेको छ। यसमा खासमा चाहिँ हामीले इन्टरेक्सन नगरेको चाहिँ हामी जस्तो युवाहरू चाहिँ यसबाट पर भागेर जस्तो मलाई अनुभूति भएर चाहिँ मैले चाहिँ अब मेरो गाउँमा चाहिँ मैले धेरै पहिला पनि सामाजिक सञ्जालमा विभिन्न प्लेटफर्ममा मेरो गाउँ, मेरो क्षेत्र, मेरो उदयपुर जिल्ला धेरै नै पर्यटकीय क्षेत्रमा चाहिँ एकदम उद्यमशील छ। मैले पहिलेदेखि नै यसलाई वाच गरिरहेको थिएँ र यो सब कुरै हुँदा गर्दाखेरि चाहिँ र पछिल्लो समयमा मैले यो कुराहरू केही पनि देखिनँ। यहाँ चाहिँ हाम्रो अब जस्तै देशमा अब बेरोजगारी छ, देशमा अब रोजगारी सिर्जना छैन, त्यो कारणले यहाँको युवाहरू चाहिँ विदेश जानुपर्ने बाध्यता भएको भएर गाउँमा टोलमा कुनै पनि एकजना पनि युवा आएर चाहिँ केही पनि नगर्नु भएको देख्दाखेरि चाहिँ म यो बाटो पनि, यो मदन भण्डारीको बाटो म प्रायः जसो हिँडिरहेको हुन्छु र यो गाउँ आउँदाखेरि मैले यहाँ योभन्दा 2-4 वर्ष अगाडि पनि म यहाँ नुहाइरहेको थिएँ र विभिन्न कुराहरू यहाँ छन् र मैले चाहिँ यहाँनिर चाहिँ धेरै पहिलादेखि नै यो कार्यहरू गर्नुपर्छ, निस्वार्थ भावनाले चाहिँ आफ्नो कुराहरू गर्नुपर्छ, आफ्नो क्षेत्र आफ्नो गाउँ टोललाई जहिले पनि अगाडि बढाउनुपर्छ भन्ने चाहिँ म एउटा मनसाय बोकेर हिँड्ने व्यक्ति चाहिँ हुँ। र यो पछिल्लो समयमा चाहिँ मलाई सामाजिक सञ्जाल मार्फत चाहिँ हाम्रो एडभोकेट मनोज तिमल्सिना भाइसँग भेटघाट भयो र उहाँसँग इन्टरेक्सन भइसकेपछि चाहिँ उहाँले चाहिँ मलाई भन्नुभयो कि ल दाजु यसरी कामहरू चाहिँ गर्नुपर्छ, हामी यहीँ यो गाउँमा छौँ, हाम्रो गाउँलाई चाहिँ एउटा उदयपुरगढी गाउँपालिकालाई चाहिँ धेरै हामीले माथिसम्म पुगाउनुपर्छ, धेरै लुकेका हाम्रो यहाँ पर्यटकीय क्षेत्रहरू छन् त्यसलाई चाहिँ हामीले उजागर गर्नुपर्छ भनेर उहाँले मलाई यो संवाद गरिसकेपछि चाहिँ मैले चाहिँ हुन्छ यसमा चाहिँ एक शर्त पनि नराखिकन, एकै सेकेन्ड पनि नसोचिकन हुन्छ, म बरु आफ्नो काम व्यस्तताहरू छोट्याउँला, त्यसलाई म बरु सारौँला, तर यो सामाजिक कार्यमा हाम्रो क्षेत्रलाई चिनाउनु पर्ने कार्यमा चाहिँ हामी चाहिँ सबैजना जति सकिन्छ एकजना, दुईजना, तिनजना यसरी जोडिजाउँ, जोडिँदै गएपछि अरू पनि जोडिँदै आउनुहुन्छ भनेर चाहिँ हामीले यो नआउने क्रममा यहाँ फोहोर देखेर चाहिँ यहाँ चाहिँ यो व्यवस्थापन गर्नुपर्छ भनेर हामीले मनमा चाहिँ मनन गरेर चाहिँ यो कुरालाई अगाडि बढाएका हौँ। र यो खासै कुनै प्लानिङ पनि होइन, कसैलाई चाहिँ हामीले भोलिको दिनमा राजनीति आपूर्ति गर्नको लागि गरेका होइनौँ, यो हाम्रो सामाजिक कार्य हो र यो चाहिँ सन्देश हो हामी सबै युवाहरूलाई। किनकि म भन्न चाहन्छु देश भनेको अब युवाको हातमा छ, युवाले नै हाम्रो देशलाई चाहिँ अगाडि बढाउने हो। र यो नसोच्नुहोस् कि तपाईँहरू एकजना हुनुहुन्छ, दुईजना हुनुहुन्छ, होइन, हामी एक हात पनि जोड्दाखेरि पाँच औँला हुन्छौँ भनेदेखि हामी एक एक गर्दै जोडिँदै अगाडि बढ्नु पनि हुनसक्छ। त्यसैले म जति पनि उदयपुर गढी गाउँपालिकाका युवाहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामीसँग जोडिनु पर्दैन, तपाईँहरू आफ्नो क्षेत्रबाट हजुरहरूलाई सामाजिक कार्य कुन गर्दाखेरि चाहिँ हाम्रो समाज सुदृढ अवस्थामा जान्छ त्यो कुराहरू चाहिँ हजुरले मध्यनजर गर्दै अगाडि बढ्नुभयो भने चाहिँ यो धेरै राम्रो हो। हाम्रो एकदम प्रिय मेरो उहाँ भिनाजु पनि हुनुहुन्छ, हाम्रो श्यामबहादुर भुजेल, उहाँसँग मैले इन्टरेक्सन गर्ने कोसिस पनि पहिलेदेखि नै गरिरहेको थिएँ। उहाँले पनि सामाजिक कार्यमा धेरै नै राम्रो कामहरू पछिल्लो समयमा गर्नुभएको छ र उहाँको जुन पत्रकारिताको कुरा गर्दाखेरि चाहिँ उहाँले पत्रकारिता गर्नुहुन्छ, ठिक छ, पत्रकारिता गर्दाखेरि कसैको उग्र शैली हुन्छ, कसैको के हुन्छ, तर उहाँ चाहिँ एउटा तथ्य सत्य चाहिँ निस्वार्थ भावनामा जनता समक्ष ल्याउने एउटा एकदम आदरणीय पत्रकार हाम्रो भिनाजु हुनुहुन्छ। र सकेसम्म उहाँले पनि यो हाम्रो कार्यलाई जोडिनु भयो। मेरो एकै वचनमा उहाँले पनि एकै नसोचिकन हुन्छ म पनि यो कार्यमा जोडिन्छु भनेर जोडिनु भयो। त्यसको लागि म मेरो भिनाजु श्यामबहादुर भुजेललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, नमस्ते शुभराज खत्री भाइलाई, जहाँ कि उहाँ यहाँ सदाभर नबसिराखेर बाहिरै उहाँ काममा व्यस्त हुनुहुन्छ।
हस् त, नमस्ते।
उहाँ बाहिरै बस्दा पनि आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँलाई माया मार्न सक्नुभएको छैन र उदयपुर गढी गाउँपालिकालाई जसरी पनि युवाद्वारा तपाईँको पर्यटन क्षेत्रहरू, विभिन्न ठाउँमा लुकेका पर्यटन क्षेत्रहरूलाई चाहिँ एकदम तीव्र गतिमा चाहिँ राम्रोसँगले बनाउँदै देखाउँदै जानुपर्छ भन्ने कुरा राख्नु भएको छ। धन्यवाद। हस् त, अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ सबैजना। नमस्ते, सेवानुङ। यस्तै यस्तै रमाइला भिडियो हेर्नको लागि भिडियोलाई लाइक, कमेन्ट, सेयर, फलो गर्न चाहिँ नबिर्सिनु होला। हामी पक्कै पनि फेरि आउनेछौँ। हस् त, ओके, बाई बाई।